हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, आजबाट वर्ल्ड वाइड रूपमा प्रदर्शनमा आएको साउथको बहुप्रतीक्षित चलचित्र पुष्पा 2 आजबाट नेपालमा पनि प्रदर्शन भइसकेको छ। यो फिल्मको अकुपेन्सी नेपालमा कस्तो चलिरहेको छ र आज पहिलो दिन यो फिल्मले नेपाली बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, साउथ इन्डियाको आइकन स्टार अल्लु अर्जुन, रश्मिका मन्दाना, सुनील वर्मा, फहाद फाजिल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पुष्पा 2 आजबाट वर्ल्ड वाइड रूपमा प्रदर्शन भएको छ। यो फिल्म एक्सन क्राइम ड्रामामा आधारित रहेको छ। योभन्दा अगाडि पुष्पा 1 फिल्मले पनि बक्स अफिसमा धमाका मचाइसकेको छ। पुष्पा 1 रिलिज भएको 3 वर्षपछि आजको दिन पुष्पा 2 वर्ल्ड वाइड रूपमा प्रदर्शन भएको छ र फिल्मले पनि बक्स अफिसमा सुनामी ल्याउने देखिरहेको छ। यो फिल्मको एडभान्स बुकिङ नै इन्डियामा मात्रै 85 करोडभन्दा माथिको भएको छ र यो फिल्मको इन्डियामा ओपनिङ मात्रै 150 करोडभन्दा माथि जाने देखिरहेको छ। र यो फिल्मले आज पहिलो दिन वर्ल्ड वाइड कलेक्सन 250 करोडभन्दा माथिको गर्ने अनुमान गरिएको छ। साथीहरू, पुष्पा 2 फिल्मको क्रेज नेपालमा पनि गजब तरिकाले देखिएको छ। यो फिल्मलाई नेपालको हलहरूले बिहान 4 बजेदेखि लिएर राति 12 बजेसम्मको सोजहरू दिएको छ र तपाईहरुलाई जानकारी गरौँ, बिहान 4 बजेदेखि लिएर राति 12 बजेको सोजहरू पनि अलरेडी नै एडभान्स बुकिङमा हाउसफुल भइसकेको छ। यो फिल्मले नेपाल अधिराज्यभरि 591 भन्दा बढी सोज पाएको छ भने यो फिल्म 166वटा हलमा प्रदर्शनमा आएको छ, जुन नेपालको इतिहासमै सबैभन्दा बढी हल र सोज पाउने फिल्ममा पुष्पा 2 परिसकेको छ। हजुर, पुष्पा 2 फिल्मको अकुपेन्सीको बारेमा चर्चा गर्ने भने बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी 80 देखि 100% को देखिएको छ। यो फिल्मले बिहान 4 बजेदेखिको सोजहरू अलरेडी सबै हाउसफुल गरिसकेको छ र यो फिल्मको दिउँसोको, इभिनिङको र नाइट सोको सबै अकुपेन्सीहरू 100% अर्थात् 100% को देखिने भएको छ। यसै कारणले गर्दा आज पहिलो दिन पुष्पा 2 फिल्मले नेपाली बक्स अफिसमा 3 देखि 4 करोडको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यो फिल्म 3D मा पनि प्रदर्शन भएको कारणले गर्दाखेरि 3D को प्राइसै 500 भन्दा माथि छ। प्राय हलहरूले यो फिल्मलाई 3D मै लगाएका छन्। यसै कारणले गर्दा यो फिल्मको कलेक्सन अझै 4 करोडभन्दा माथि जाने सम्भावना पनि देखिरहेको छ। अब आज पहिलो दिन पुष्पा 2 फिल्मले नेपाली बक्स अफिसमा 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै एउटा इतिहास रच्छ कि रच्दैन त्यो भने चाहिँ हामी भोलिको दिनमा थाहा पाइहाल्नेछौँ। किनभने योभन्दा अगाडि कबड्डी 4 फिल्मले पहिलो दिन 3 करोड 5 लाखको ग्रस कलेक्सन गर्दै इतिहास रचेको थियो भने त्यो रेकर्डलाई पूर्णबहादुरको सारङ्गीले 11औं दिनमा तोड्दै 3 करोड 98 लाखको ग्रस कलेक्सन गर्दै अर्को इतिहास रचेको थियो। पूर्णबहादुरको सारङ्गीको 3 करोड 98 लाखको ग्रस कलेक्सनलाई पुष्पा 2 ले आज तोड्छ कि तोड्दैन त्यो त हामी भोलि या पर्सिसम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरूले भने आजबाट वर्ल्ड वाइड रूपमा प्रदर्शनमा आएको साउथ इन्डियन चलचित्र पुष्पा 2 हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, हजुरलाई नै फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।